नमस्कार लसो, हाम्रो यस बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा आबद्ध हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। महत्त्वपूर्ण एउटा प्रवचन यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। डुग्पा छेशी भनेर पनि भनिन्छ। तपाई हामी सबैलाई लगभग अवगतै होला। यो चाहिँ धेरै महत्त्वपूर्ण दिनलाई लिइन्छ। भगवान बुद्धले बोधि ज्ञान प्राप्त गरे पश्चात सबभन्दा पहिला पञ्चवर्गीय भिक्षुलाई सारनाथको मृगदावनमा प्रथम धर्मचक्र प्रवर्तन गर्नुभएको दिवस। धर्मचक्र प्रवर्तन नै यो संसारमा भगवान बुद्धको धर्म, भगवान बुद्धको शिक्षा प्रचार प्रसार गर्नुको सबभन्दा पहिलो दिन थियो। तपाई हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण दिन थियो, किनकि भगवान बुद्धले धर्मचक्र प्रवर्तन नगर्नु भएको भए हामीले सायद बुद्धको ज्ञान के हो र बुद्ध भनिएको के हो भन्ने कुरा थाहा हुने थिएन। धर्मचक्र प्रवर्तन गर्नुभएकै कारणले आज संसारमा भगवान बुद्धको नाम मात्रै नभएर उहाँको ज्ञान, उहाँको शिक्षा कति महत्त्वपूर्ण रहेछ हाम्रो जीवनमा भन्ने कुराहरू धेरै धेरै करोडौं व्यक्तिहरूले बुझ्न पाएका छौँ र लाखौं व्यक्तिहरूले बुद्धत्व सिद्धि पाएका छौँ। यो स्वयं भगवान बुद्धको कृपा हो र समस्त संसारको प्राणीहरूले जबसम्म बुद्धत्व ज्ञान प्राप्त गर्न सक्दैनौँ तबसम्म उनीहरू यो भावसागरमा भौतारिरहेका हुन्छन्। बुद्धत्व ज्ञान प्राप्त गरिसके पछाडि मात्रै सम्पूर्ण प्रकारको दुःख पीडा समस्या समाप्त हुनेछ, दूर हुनेछ। किनकि बुद्धत्व भनेको कुनै एउटा चमत्कार र बाह्यका कुरा, बनाइएका कुरा, संस्कृत कृत्रिम जस्ता कुरा होइन। यो चाहिँ अन्तिम यथार्थ तत्त्व हो, मनको वास्तविक स्वभाव हो। प्रत्येक व्यक्तिमा, प्राणीमा यो तत्त्व विद्यमान छ, निहित छ। जबसम्म हामीले त्यो तत्त्वलाई राम्रोसँग बुझ्दैनौँ तबसम्म हामीले यथार्थ बोध गर्न सक्दैनौँ। यथार्थ बोध जबसम्म तपाई हामीले गर्न सक्दैनौँ तबसम्म तपाई हामी भ्रान्ति नै छौँ, संसारमा नराम्ररी फसिने छौँ। तपाई हाम्रो अहिले हालत त्यस्तै छ, संसारमा नराम्ररी फसिरहेका छौँ। सम्पूर्ण प्राणीहरू यी कुरालाई बुझ्न नसक्दा, आत्मसात गर्न नसक्दा, साक्षात्कार गर्न नसक्दा आज सारा प्राणी जगतले ठुलै दुर्दशा भोगिरहेका छन्। जन्म मरण जस्ता, जन्म ज्वरो व्याधि मरण जस्ता धेरै दर्दनाक दुःख पीडा प्राणीहरूले भोगिरहेका छन् र उनीहरूलाई थाहा छैन कि यो समस्याबाट कसरी उम्किने। यो समस्याबाट उम्किनको निमित्त सबभन्दा पहिला त हामीले यसको कसरी समस्याहरू सुरुवात भयो, कहाँबाट आयो यिनीहरू भनेर त्यसको कारणलाई खोजीनीति गर्नुपर्ने हुन्छ। त्यो कारणको खोजीनीति गरेनौँ, त्यो कारणको खोजीनीति गर्न भ्याएनौँ पनि, किनकि हामी अत्यन्तै व्यस्त भयौँ, सांसारिक कामकाजमा लिप्त भयौँ, बाह्यको क्षणिक काममा मात्रै तपाईँ हामी लिप्त भएको कारणले वास्तवमा दुःखको कारण के हो, त्यसको हेतु के हो भन्ने बारेमा राम्रोसँग बुझ्न खोज्न भ्याएनौँ, जसले गर्दाखेरि समस्या जुग त्यों रह्यो, अझ विकराल रूप लिँदै गए, जसले गर्दा आज सारा प्राणीहरू दुःखको भावसागरमा नराम्ररी फसेर दुःखले तडपिरहेका छन्, दुःखले जलिरहेका छन्, बुढ्याई मरणले जलिरहेका छन्। यस्ता गहन कुरालाई भगवान बुद्धले राम्रोसँग आत्मसात गरेर यो दुःखबाट कसरी छुटकारा पाउने भन्ने हेतुले उहाँले लामो समयसम्म ध्यान अभ्यास गर्नुभयो र पूर्व जन्म जन्महरूको कुशल पुण्यले गर्दाखेरि उहाँले अन्ततः बोधि लाभ गर्नुभयो। बोधि लाभ गरिसके पश्चात अनि उहाँले सबैलाई यो दुःख, यो पीडा, यो समस्याहरूको समाधान यस्तो प्रकारको रहेछ, यसो गर्नाले समाधान हुन्छ भनेर भगवान बुद्धले धर्म सुनाउनु भयो। सबभन्दा पहिला चार आर्य सत्यको धर्म सुनाउनु भयो। चार आर्य सत्य भनेको दुःख सत्य 1, समुदाय सत्य 2, निरोध सत्य 3, मार्ग सत्य 4। यो संसारमा चार आर्य सत्यलाई राम्रोसँग बुझ्यो भने लगभग सबै कुराहरू बुझ्न सक्छौँ भनेर भगवान बुद्धले सबभन्दा पहिला दुःख सत्य सुनाउनु भयो। सबै दुःखै दुःखमा छन्। तपाईँ हामीलाई सुख लाग्छ, त्यो क्षणिक मात्रै। सुख भनेको क्षणिक मात्रै हो, तुरुन्तै फेरि दुःखमा बदलिनेछ। र यो सुख दुःखको सङ्गम, यो क्षणिक तपाईँ हामीले भोगिरहेका छन्। अनित्य भएको कारणले यसको स्वभाव दुःख हो। यो दुःख त्यत्तिकै आएको होइन, पक्कै पनि यो दुःख त्यत्तिकै आएको होइन। यो दुःखको कारण छ, बिना कारण त कुनै पनि कुरा आउँदैन नि। भगवान बुद्धले त्यसको कारणको पत्ता लगाउनु भयो। दोस्रोमा समुदाय सत्य, तेस्रोमा यो कारणलाई हामीले निवारण गर्न सक्छौँ, निरोध गर्न सक्छौँ भनेर निरोध सत्य तेस्रोमा भगवान बुद्धले देशना गर्नुभयो। चौथोमा गएर त्यो निरोध गरेर जाने एउटा मार्ग छ। सबै दुःखलाई रोकेर जाने एउटा मार्ग छ, मध्यम मार्ग, जहाँ सबै प्राणीहरू समाहित हुन्छन्, सबै प्राणीहरू समावेश हुन्छन्, त्यो मार्गमा जान सक्छन्। त्यो मार्ग चौथोमा उहाँले देशन गर्नुभयो हो। यो चार प्रकारको सत्य यो संसारमा छ। यो चार सत्यलाई, चतुर आर्य सत्यलाई राम्रोसँग बुझ्यो भने यो संसारको स्वभाव राम्रोसँग बुझिन्छ, दुःख र दुःखको कारणलाई बुझिन्छ, त्यो कारणको निवारण गर्न सक्छौँ, निवारण गरेर मोक्षको मार्गतर्फ गमन गर्न पनि सक्छौँ। यति भए बुद्धको ज्ञान लाभ गर्न सक्छौँ। यस प्रकारले सबभन्दा पहिला प्रथम धर्मचक्र प्रवर्तन मा भगवान बुद्धले चतुर आर्य सत्यको देशन गर्नुभएको थियो, जो कसैले पनि गरेको थिएन। तथागत बुद्धले बाहेक कसैले पनि चतुर आर्य सत्यको देशना गर्न सकेको थिएन। चतुर आर्य सत्य भनेको, चार आर्य सत्य भनेको कुनै काल्पनिक कुरा थिएन, कुनै कथा थिएन, बनावटी थिएन। यो त यो संसारको स्वभाव कस्तो छ, यो संसारको स्वभाव दुःखमय छ। त्यो दुःख कहाँबाट आयो, त्यो दुःखलाई कसरी रोक्न सकिन्छ, त्यो रोकेर कसरी हामीले मार्ग यात्रा गर्न सक्छौँ भन्ने यहीँ भएको, यो संसारमै भएको, यहाँ तपाई हाम्रो सामु रहेको समस्याको बारेमा सविस्तार व्याख्या हो नि। कुनै कथा हो र, कुनै काल्पनिक कुरा हो र? तपाईलाई हामीलाई मक्ख बनाउनको लागि भगवानले बताउनु भएको हो र? होइन। यहाँ जस्तो छ त्यस्तै, जस्ताका तस्तै उहाँले हामीलाई बताउनु भएको हो। त्यसैले बुद्ध धर्म मे नङ्ला दुल्मे दम्बे छ्वे नङ्ला जुन्मे भन्छ। आगो भित्र धुलो बस्न सक्दैन, टिक्न सक्दैन। बुद्धको धर्ममा झुट्टो टिक्न सक्दैन, झुट्टो हुँदैन। त्यसैले यो चार आर्य सत्य भगवान बुद्धले देशन गर्नुभयो, जसले गर्दा भगवान बुद्ध यो संसारमा सबभन्दा दुःख निवारण गर्नको निम्ति सबभन्दा अगुवाई हुनुभयो, यो संसारको दुःख पीडालाई दूर गर्नको निम्ति सबभन्दा जानकार व्यक्ति हुनुभयो भगवान बुद्ध। त्यसैले गर्दा उहाँको धर्म आज यो संसारमा तीव्र रूपमा, व्यापक रूपमा फैलिरहेको हुन सक्छ, किनकि वैज्ञानिकतामा आधारित, सत्यतामा आधारित, काल्पनिकता रहितको, कृत्रिम बनावटी रहितको, स्वार्थ रहितको धर्म बुद्ध धर्म आज संसारको लागि, प्राणी जगतको लागि अमृत बनेको छ। यो त अमृत हो नि, यो त जसले पाउँछ त्यसको दुःख गयो। जो व्यक्तिले बुद्धको धर्म थोरै यो जीवनमा पाउन सक्छौँ, ग्रहण गर्छौँ भनेदेखि त्यसको दुःख गयो। अब त्यसको दुःख टिक्न सक्दैन, त्यसको समस्या टिक्न सक्दैन। त्यसैले तथागत भगवान बुद्धले सबभन्दा पहिला धर्मचक्र प्रवर्धन गर्नुभएको यही असारको 30 गते परेको छ। यो प्रथम धर्मचक्र प्रवर्धन दिवस अत्यन्तै अत्यन्तै पुण्यको तिथि पर्छ। यो पुण्य तिथिमा के गर्नुपर्छ, के गर्नु पर्दैन, हुँदैन भन्ने बारेमा हामीले केही जानकारी त लिनु नै पर्ने हुन्छ, किनकि हामी बौद्ध भएको नाताले या अबौद्ध भए पनि भगवान बुद्ध जन्मेको भूमिमा तपाई हामीले जन्म ग्रहण गर्न पाएको नाताले हामीले यति कुरा त बुझ्नै पर्यो। के गर्ने त्यो दिनमा, के छोड्ने, के अपनाउने भन्ने कुरा त थोरै भए पनि जानकारी त लिनु पर्यो नि। जुन दिन तपाई हामीले कुनै पनि हालतमा यी पाप कर्महरू चाहिँ गर्नु मिल्दैन, पाप कुरा सोच्न मिल्दैन, गर्नु त परै जाओस्। त्यो दिनमा तपाई हामी सकेमा शील पालन गरेर बस्न सक्नुपर्छ। कुनै हत्या हिंसाबाट मुक्त भएर, दूर भएर तपाई हामी बस्न सक्नुपर्छ। झुटो आदि इत्यादि सब त्यागेर त्यो दिनमा सकेमा धर्म श्रवण गर्ने, भगवानको पाठ गर्ने, भगवान बुद्धहरूको पूजा गर्ने, दीप प्रज्वलन गर्ने, दान गर्ने, समग्रमा दान, शील, क्षान्ति, वीर्य, ध्यान, प्रज्ञा जस्ता अभ्यास तपाई हामीले त्यो दिनमा गर्न सकेको अवस्थामा यो मानवको जीवन चाहिँ सफल भयो। यो असारको 30 गतेको दिन तपाईको लागि, हाम्रो लागि अत्यन्तै इम्पोर्टेन्ट दिन। त्यो दिन चाहिँ तपाईको पुण्य नै पुण्यको भागीदार, पुण्य नै पुण्य प्राप्त हुने दिन भएको कारणले यति कुरा चाहिँ व्यवहारमा उतार्नुस्। लाखौं गुणा तपाईले पुण्य सञ्चित गर्नुहुनेछ। जब पुण्य सञ्चित गर्दैनौ नि, तब फेरि हामीले बुद्धत्वको यात्रा गर्न सकिरहेको हुँदैनौँ। फेरि पुण्य सम्भार र ज्ञान सम्भार नै बुद्धत्वको अभिन्न अङ्ग हुन्।